कृषि विकास कार्यालय पर्वतले किसानको बगैँचामा पुगेर सुन्तलामा देखिएका समस्या सुल्झाउन पहल थालेको छ। कृषि अनुसन्धान केन्द्र लुम्ले, बाली विज्ञान प्रयोगशाला कास्की र कृषि विकास कार्यालय पर्वतको टोलीले किसानहरूका बगैँचामा पुगेर रोग लागेको बोट पहिचान र उपचार परीक्षण गराएको हो। कार्यालयले समस्याग्रस्त बगैँचा सुन्तलाको बोटमा पुगेर रोगी पात काण्डको PCR परीक्षण समेत गरेको छ।
हाम्रो कृषि विकास कार्यालय अहिले नाम परिवर्तित भएर कृषि विकास कार्यालय छ। यसको वार्षिक स्वीकृत कार्यक्रम अनुसार यस आर्थिक वर्षमा 3वटा यो हाम्रो टेक्निकल ग्रुप मोनिटरिङ भन्छ, समस्या पहिचान गर्ने र प्राविधिक पृष्ठपोषण गएर हेर्ने बगैँचामा र समस्याहरू पहिचान गर्ने र सुझाव तत्काल पनि दिने।
हामीले मलजल पनि गरेकै छौँ, पानी पर्याप्त छ होइन। अब मल पनि चाहिँ कम्तीमा कम्पोस्ट मलहरू हामीले राखेकै छौँ, रासायनिक मल राखेका छौँ। त्यति नभएर माइक्रोन्युट्रिएन्टहरू चाहिँ अरू सूक्ष्म तत्त्वहरू भिटामिन भन्नेहरू चाहिँ त्यो पनि हामीले प्रयोग गरेका छौँ अधिकांश त, तर पनि बिरुवाहरू पहेँलिएको छ। अहिलेको मुख्य समस्या यो छ।
अन्त भन्दा एउटा त अलिकता सिँचाइको लागि चाहिँ असुविधै छ। यतापट्टि सानसानो पानी त छ, अब त्यो पानीले पनि चाहिँ जमिन पाट्न अलिक गाह्रै छ। अनि अर्कोतर्फ रोग व्याधिहरू अलिक प्रशस्त लागे जस्तो छ।
किसानहरूसँग अन्तर्क्रिया गरेर किसानले औँलाएका समस्या र बोटको उपचार परीक्षण र मलखाद दिने तथा सिंचाईको प्रबन्ध मिलाउने तौर तरिका सिकाइएको हो।